अर्जेन्टिनी टिमका कप्तान लियोनल मेसी सन् 2023-24 सिजनको सर्वोत्कृष्ट फुटबलरको लागि फिफा the best अवार्डको मनोनयनमा परेका छन्। उनी मनोनयनमा पर्ने युरोपेली लिग बाहिरका एक्लो खेलाडी हुन्। मनोनयनमा मेसीका चिर प्रतिस्पर्धी मानिने क्रिस्टियानो रोनाल्डो भने मनोनयनमा समेत पर्न सकेनन्। अमेरिकाको Major League Soccer MSL club Inter मायामीमा हात पारेको उपलब्धि र अर्जेन्टिनासँग जितेको कोपा अमेरिकाको उपाधिले मेसीलाई उत्कृष्ट 11 पुरुष फुटबलरको सूचीमा उभ्याएको हो। तथ्याङ्क र उपलब्धिमा उनको करियरसँग तुलना गर्दै आएका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डो भने मनोनयनमा परेनन्। उनी साउदी अरेबियन क्लब अल नासरमा खेलिरहेका छन्। बार्सिलोना र पीएसजीका पूर्व खेलाडी मेसी फिफा the best अवार्डका सर्वाधिक 3 पटकका विजेता हुन्। उनले पछिल्ला दुई अर्थात् सन् 2022 र 2023मा पनि सर्वोत्कृष्ट पुरुष फुटबलरको अवार्ड जितेका थिए। पोर्चुगिज स्टार रोनाल्डो र पोल्यान्डका रोबर्ट लेभन्डोस्कीले दुई दुई पल्ट अवार्ड हात पारेका थिए भने क्रोएसियन मिडफिल्डर लुका मोड्रिचले एकपल्ट जितेका थिए। यसपालि मेसीको अवार्ड जित्न युरोपेली लिग खेलिरहेका 10 खेलाडीसँग कडा प्रतिस्पर्धा हुनेछ। मनोनयनमा स्पेनिस क्लब रियल म्याड्रिडका Kylian Mbappe France, Jude Bellingham England, Daniel Carvajal Spain, Federico Valverde Uruguay र भिनिसियस जुनियर ब्राजिल छन्। म्यान्चेस्टर सिटीका एर्लिङ हालान्ड नर्वे र रोड्रिगो हर्नान्डेज स्पेन, बायर लिभरकुजनका फ्लोरियन विर्जे जर्मनी, बार्सिलोनाका नयाँ स्टार लमिन यमाल स्पेन र सन्यास लिइसकेका रियलकै पूर्व प्लेमेकर टोनी क्रुज जर्मनी पनि छन्। यमाल आफ्नो पुस्ताको सबैभन्दा रोमाञ्चक प्रतिभाको रूपमा विश्व फुटबलमा उदाउँदा खेलाडी हुन्। अब उनले फिफा वर्ष खेलाडीका समकालीन महान खेलाडी मेसी, एम्बाप्पे, हालान्ड लगायतलाई टक्कर दिनेछन्। जुलाई 2024मा मात्र 17 वर्ष पुगेका स्ट्राइकर बार्सिलोनाका सबैभन्दा मूल्यवान खेलाडीको रूपमा देखा परेका छन्। उनले युरो 2024लाई आफ्नो आश्चर्यजनक प्रदर्शनले उज्यालो पारेका छन्। स्पेनको उपाधि दौडको दौरान उनले 4 असिस्ट प्रदान गरे र 1 गोल गरेका थिए। सेमिफाइनलमा फ्रान्स विरुद्धको उनको उत्कृष्ट कर्लिङ स्ट्राइकले प्रतियोगिताको गोल अफ the tournament पुरस्कार जित्यो र उनले प्रतियोगिताको उत्कृष्ट युवा खेलाडीको पुरस्कार पनि लिएका थिए। फिफाले सार्वजनिक गरेको मनोनयन सूचीमा विश्वकप 2022 च्याम्पियन टिम अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनी र गोलकिपर एमिलियानो मार्टिनेज पनि आआफ्ना विधामा मनोनयनमा परेका छन्। उत्कृष्ट प्रशिक्षकको मनोनयनमा स्कालोनीसँगै रियलका कार्लो एन्सेलोटी, युरोकप विजेता स्पेनका Luis de la Fuente, Premier League विजेता म्यान्चेस्टर सिटीका पेप ग्वार्डियोला र बुन्डेसलिगा च्याम्पियन बायर लिभरकुजनका जावी अलोन्सो छन्। यो अवार्डको नवौं संस्करणको लागि फिफाले सर्वोत्कृष्ट महिला फुटबलर, गोलकिपर र प्रशिक्षकको मनोनयन पनि सार्वजनिक गरेको छ।